नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। केही समयदेखि नै गणतन्त्रका विरोधमा सडकमै उत्रिएर विरोध प्रदर्शन भइरहेको छ। मङ्सिर 7 गते एकजना विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले जुन अभियान गर्नुभयो, यो गणतन्त्र अब काम लाग्दैन, फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर त्यस यता निरन्तर रूपमा प्रदर्शन भइरहेको देखिन्छ विभिन्न स्थानहरूमा। हिजो चाबेलमा अलिकति झडप जस्तो स्थिति पनि सृजना भएको छ र यता प्रचण्डजी जो माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ र अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि यो व्यवस्थामाथि प्रहार भइरहेको भन्ने लागिरहेको छ। यो व्यवस्था जोगाउनको लागि हामी सबै एक ठाउँमा बस्नुपर्छ भनेर उहाँ पनि अग्रसरता देखाइरहनु भएको छ। के साँच्चै केही व्यक्तिहरूले सडकमा सामान्य कुराहरू उठाउँदैमा व्यवस्थामाथि नै प्रहार भइसकेको हो र भन्ने आम नागरिकको चासो छ भने प्रचण्डजी स्वयं चाहिँ हो यो गाह्रो स्थिति भइसकेको छ, प्रतिक्रियावादीहरू प्रतिगमनकारी तत्त्वहरूले टाउको उठाएका छन्, अब हामीलाई ठुङ्नको लागि तयार भइसकेका छन्, हामी सबै सजग हुनुपर्छ भनेर भनिरहनु भएको छ। के यो व्यवस्था आएको 17-18 वर्षमै यो परिस्थिति निर्माण हुनु सहज कुरा हो र यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ महासचिव नेकपा माओवादी केन्द्रका देवप्रसाद गुरुङ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
एउटा दुर्गा प्रसाईले हल्लाउँदा हल्लिने गणतन्त्र ल्याएछौँ हामीले है।
अब यो एउटाको प्रश्न होइन। पात्रहरू, व्यक्तिहरू कोही एउटा व्यक्ति विशेषमा पनि अभिव्यक्त हुन सक्छ, कोही समूहगत रूपले, संस्थागत रूपले पनि अभिव्यक्त हुन सक्छ। तर मुख्यतः चाहिँ जुनसुकै रूपमा अभिव्यक्त भएको भए तापनि एउटा चिन्तन प्रवृत्तिको कुरा हो। त्यो चिन्तन प्रवृत्ति भनेर भनेको घोर पक्षगामी र प्रतिगामी चिन्तन प्रवृत्ति हो। त्यसकारणले घोर पक्षगामी र प्रतिगामी देशी विदेशी प्रतिगामी शक्तिहरू एउटा चिन्तन प्रवृत्ति कहिले एक व्यक्तिबाट अभिव्यक्त हुन सक्छ, कहिले एउटा समूहगत संस्थागत रूपमा अभिव्यक्त हुन सक्छ। त्यसकारणले गर्दाखेरि कुन रूपमा अभिव्यक्त भएको छ भन्ने कुरा प्रधान कुरा होइन। प्रधान कुरा के हो त भन्दाखेरि चाहिँ कुन प्रकारको चिन्तन प्रवृत्ति हो भन्ने कुरा प्रधान कुरा हो। त्यसकारणले गर्दाखेरि चाहे समूहगत रूपले, संस्थागत रूपले प्रकट होस्, चाहे व्यक्तिबाट प्रकट होस्, जुनसुकै रूपमा प्रकट होस्, अहिले उहाँहरूले उठाउने गरिरहेको विषय, विचार, राजतन्त्रको पुनर्स्थापनाको कुरा र चाहिँ हिन्दू राज्यको चाहिँ धार्मिक राज्यको निर्माणको कुरा, पुनर्स्थापनाको कुरा, यो मध्ययुगीन सामन्तवादी खालको चाहिँ चिन्तन प्रवृत्ति हो। त्यसकारणले अब अहिले अहिले अहिले
त्यो तत्त्वहरूले तपाईँले भने जस्तै प्रतिगमनकारी तत्त्वले हल्लाउन खोजेका चाहिँ हो, त्यसो भए हल्लाउन खोज्दैछन्, डराउनु भएको छ तपाईँहरू पनि।
होइन, यो के हुन्छ भन्दाखेरि अहिले विश्व नै वैचारिक रूपले दुई विपरीत ध्रुवमा चाहिँ विश्व विभाजित भएको चाहिँ छ र दुई विपरीत ध्रुवमा विभाजित भएको अवस्था भएको हुनाले विभिन्न प्रकारका टकरावहरू, द्वन्द्वहरू चलिरहेका चाहिँ छन्। एक प्रकारको शीतयुद्ध चलिरहेको चाहिँ छ र यसमा मुख्यतः दुई विपरीत प्रकारका चिन्तन प्रवृत्तिहरू कहाँ छ भन्दाखेरि अब हामी मार्क्सवादमा र द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ यसले के भन्छ त भन्दाखेरि आर्थिक सामाजिक उत्पादन सम्बन्धलाई नै मुख्य आधार बनाएर हेर्नुपर्छ। यसरी हेर्दाखेरि अहिले दुई प्रकारको आर्थिक उत्पादन सम्बन्ध चाहिँ छ विश्वमा विद्यमान रूपमा। एउटा प्रकारको उत्पादन सम्बन्ध छ एकाधिकार पुँजीवादको रूपमा छ र त्यो यतिखेर वित्तीय एकाधिकार पुँजीवादको रूपमा छ। यसले विश्वव्यापी रूपमा भूमूलीकृत रूपमा चाहिँ तपाईँको विश्व अर्थतन्त्रलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छ र त्यसले राष्ट्रिय औद्योगिक पुँजी र समाजवादी अर्थतन्त्र र राष्ट्रिय औद्योगिक पुँजीलाई चाहिँ निषेध गर्न खोज्छ, विस्थापित गर्न खोज्छ र विश्वव्यापी रूपमा नै एउटा प्रभुत्व कायम राख्ने, ओल्ड अर्डर कायम राख्ने भन्ने नाममा एउटै प्रकारको ध्रुव कायम गरेर चाहिँ विश्वव्यापी रूपले एउटै प्रभुत्व कायम राख्ने, एउटै वित्तीय एकाधिकार पुँजीवादको प्रभुत्व कायम राख्ने खालको एउटा चिन्तन धारा छ। दोस्रो चिन्तन धारा भनेर भनेको चाहिँ तपाईँको सामन्तवादबाट पुँजीवादमा जान्छ। पुँजीवाद भनेर भनेको एक प्रकारले राष्ट्रिय औद्योगिक पुँजीको रूपमा विकास गर्नुपर्छ। राष्ट्रिय औद्योगिक पुँजीको एउटा चरम रूपमा एउटा उचाइमा विकास भइसकेपछि त्यसले स्वभावतः चाहिँ मतलब समाजवादको रूपमा रूपान्तरण हुन्छ र यो विकासको गतिको एउटा स्वाभाविक नियम हो। त्यसकारणले राष्ट्रिय औद्योगिक अर्थतन्त्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्दै समाजवादको दिशामा जानुपर्छ भन्ने चाहिँ एउटा धारा छ। यो दुई विपरीत प्रकारको धारा छ। अब यो दुई विपरीत प्रकारको धारामा यतिखेर एकाधिकार पुँजीको चाहिँ दिशामा जाने चिन्तन प्रवृत्ति बोकेकाहरूले आफ्नो सिस्टम चाहिँ विफल, यो बीचमा चाहिँ गत केही दशकदेखि यता चाहिँ अलि विफल हुँदै गइरहेको अवस्थामा सैन्य कोर्सबाट अथवा युद्धको कोर्सबाट मात्रै चाहिँ यसलाई रक्षा गर्न खोजिरहेको चाहिँ छ। तर अर्को चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर चाहिँ तपाईँ समाजवादको दिशामा जानुपर्छ भन्ने धारले चाहिँ शान्तिपूर्ण कोर्सबाट जानुपर्छ, युद्धको कोर्सबाट होइन, सैन्य गठबन्धन गर्ने होइन, युद्ध आतंक मचाउने होइन, शान्तिपूर्ण रूपले स्वाभाविक ढङ्गले विकासको आफ्नो गतिको नियमअनुसार चाहिँ जान दिनुपर्छ भन्ने एउटा धारा छ। यो दुईटा विपरीत खालको धारामा चाहिँ तपाईँको यो एउटा धारा पश्चिमले नेतृत्व गरिरहेछ विगत अब विश्व साम्राज्यवादको विकासको समयदेखि नै यो एकाधिकार पुँजीवादको धारा पश्चिमले नेतृत्व गरिरहेको छ र अर्को धारा चाहिँ शान्तिपूर्ण ढङ्गले जानुपर्छ, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै समाजवादको दिशामा जानुपर्छ भन्ने धाराको नेतृत्व एसिया, ल्याटिन अमेरिका, अफ्रिका र अरब कन्ट्रीहरू लगायतका चाहिँ यो चाहिँ मुलुकहरूले एक प्रकारले त्यो धाराको नेतृत्व गरिरहेको छ। यो दुई विपरीत धाराहरूको बीचको चाहिँ तनाव छ। अब नेपालमा चाहिँ तपाईँको दुई विपरीत विचारकै प्रभाव चाहिँ स्वाभाविक ढङ्गले चाहिँ विचारधारा भनेर भनेको कुनै राष्ट्रिय सीमा हुँदैन, जुनसुकै ठाउँमा पनि एउटा चाहिँ मतलब प्रभाव हुन सक्छ, विचार प्रवृत्ति हुन सक्छ।
हजुर, विचारधारा हुन्छ, त्यसलाई जनताले कुन विचारधारालाई अनुमोदन गर्छन्,
अब यो यसमा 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 अब नेपालको सन्दर्भमा के हो त भन्दाखेरि नेपालको सन्दर्भमा शान्ति प्रक्रियादेखि यता चाहिँ हामी के गर्न खोजेको त भन्दाखेरि शान्तिपूर्ण रूपले शान्ति प्रक्रियाबाट राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै, राष्ट्रिय राज्य निर्माण गर्दै, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै समाजवादको दिशामा जानुपर्छ, शान्तिपूर्ण ढङ्गले समाजवादको दिशामा जानुपर्छ भन्ने मार्ग चाहिँ चित्र चाहिँ नेपालले अङ्गीकार गरेको हो। तर अब विगत कालदेखि नै विश्व साम्राज्यवादले एक ध्रुवीय विश्व साम्राज्यवादको चाहिँ नीति चाहिँ के हो त भन्दाखेरि अब यो राष्ट्रिय राज्य निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने दिशातर्फ भन्दा पनि विश्वव्यापी रूपले एकाधिकार पुँजीवादको प्रभुत्व कायम राख्नका लागि र त्यो विफल हुँदै जाने क्रममा एउटा युद्ध आतङ्क मचाएर सैन्य आतङ्कको बलमा चाहिँ आफ्नो प्रभाव विस्तार गर्ने क्रममा उसले यतिखेर चाहिँ शान्ति होइन द्वन्द्व चाहिरहेको चाहिँ छ। द्वन्द्व निम्त्याउनका लागि चाहिँ हरेक मुलुकमा चाहिँ शान्तिको स्थिति रहेछ भने पनि द्वन्द्व निम्त्याउनका लागि सानातिना झिना मसिना न्युहरू खोज्दै, अन्तर्विरोधहरू खोज्दै, तन्काउँदै तन्काउँदै एक्सट्रिम रूपले तन्काएर चाहिँ तपाईँको चाहिँ एक विपरीत ढङ्गले चाहिँ तन्काउँदै लगेर चाहिँ तपाईँको कता लैरहेको छ त भन्दाखेरि चाहिँ द्वन्द्वको परिस्थिति निर्माण गर्न खोजिरहेको छ। र द्वन्द्वको परिस्थिति निर्माण गर्नलाई चाहिँ तपाईँको बहुलवादको थ्योरीलाई बेस बनाउने र त्यसलाई बेस बनाएर व्यक्तिवादलाई केन्द्रबिन्दु बनाउने, व्यक्ति प्रश्नलाई केन्द्रबिन्दु बनाउने र लिबरलिजमको नाममा, उदारीकरणको नाममा सामाजिक रूपले चाहिँ विघटन गर्दै लैजाने, प्रतिस्पर्धाको नाममा सामाजिक रूपले विघटन गर्दै लैजाने, सामाजिक एकतालाई भत्काउने, राष्ट्रिय एकतालाई भत्काउने र त्यो भत्काउँदै लाने क्रममा के हुन्छ भन्दा राज्यहरू अस्थिर हुन्छ, अराजक हुन्छ र त्यो अस्थिरता र अराजकता पैदा हुँदै गएपछि आफ्नो शक्ति विस्तार गर्नका लागि, सैन्य ग्राउन्ड बनाउनका लागि चाहिँ त्यसले एउटा धरातल बन्छ।
परिस्थिति निर्माण गर्छ। तर नेपालमा जुन परिस्थिति,
त्यस कारणले गर्दाखेरि यो दुई विपरीत विचारको कतै न कतै रूपमा नेपालमा पनि यो दुई विपरीत विचारहरू देखा पर्छ र यही विचारको चाहिँ
हजुर, अब यो विचार मैले यहाँलाई रोकिहालेँ। यो विचारमा परिवर्तन भइसकेपछि, व्यवस्था परिवर्तन, गणतन्त्र आइसकेपछि जुन राजनैतिक नेतृत्वले जनताका लागि केन्द्रित भएर काम गर्नुपर्ने थियो आर्थिक समृद्धिको लागि, त्यो गर्न नसक्दाखेरि त्यो विचारमा पनि जनता के हो भनेर सोच्ने अवस्थामा पुगेछन् कि क्या हो, त्यतातिर समीक्षा गर्नुभएको छ?
अब यसमा अब मल्टिपार्टी डेमोक्रेसीको कुरा गरौँ अथवा गणतन्त्रको कुरा गरौँ, कुनै पनि सिस्टम सीमा रहित भन्ने त हुँदैन। सीमा त कमी कमजोरी त जसका पनि हुन सक्छन्, तर जतिसुकै सीमा रहेछ भने पनि अहिले चाहिँ गणतन्त्रको विकल्प छैन। विकासको गतिको नियमअनुसार सामन्तवादको विकास, सामन्तवाद एउटा ढङ्गले विस्थापित भएको स्थितिमा यतिखेर एउटा टाइपको पुँजीवादको अभ्यास भइरहेको छ, पुँजीवादको विकास भइरहेको छ र पुँजीवादमा दुईटा हाँगा छन्, दुईटा मतलब दुई विपरीत प्रकारका धारहरू चाहिँ छन्। एउटा धार के हो त भन्दाखेरि शान्तिपूर्ण रूपले राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर राष्ट्रिय राज्य निर्माण गर्ने दिशातर्फ जाने खालको एउटा धार छ र त्यो विगत कालदेखि कैयौँ पुँजीवादी प्रणाली अन्तर्गत अभ्यास हुँदै आइरहेको अवस्था हो।
त्यसले स्वाभाविक ढङ्गले के हुन्छ भन्दा पुँजीवादको एउटा चरम एउटा उचाइमा विकास भइसकेपछि मुलुकलाई टोटली चाहिँ अर्थतन्त्रमा आत्मनिर्भर चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने चरणमा पुगेपछि त्यसले स्वभावतः समाजवादको दिशामा जान्छ। विकासको गति त्यो रोजेको नेपालले चाहिँ, किन बृहत शान्ति सम्झौता भयो, के अरे नयाँ संविधान निर्माण भयो र त्यसले अङ्गीकार गरेका चाहिँ मार्गनिर्देशक सिद्धान्तहरू भयो, यो कोर्सबाट जान खोजेको हो। तर अर्को धार चाहिँ यो कोर्सबाट जान एकाधिकार दलाल पुँजीवादले के ठाने त भन्दाखेरि यो कोर्सबाट जान दिएन चाहिँ। उसले कता उता उता उसले कता लैजान खोज्छ त भन्दाखेरि जसरी भए पनि द्वन्द्व मचाउने, अस्थिरता मचाउने, विखण्डन र विभाजन मचाउने र जसरी हुन्छ राष्ट्रिय राज्यलाई कमजोर पारिदिने चाहिँ।
त्यो कोर्सको सही नेतृत्व हुन सकेन,
कमजोर पारिदिइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ सके आफ्नो एउटा कठपुतली गभर्मेन्ट बनायो, त्यसको आवरणमा चाहिँ के अरे आफ्नो सैन्य अभ्यास गर्यो, अथवा चाहिँ तपाईँको सङ्कट निम्त्याइसकेपछि, गम्भीर प्रकारको सङ्कट निम्त्याइसकेपछि हुनसक्छ तपाईँको चाहिँ सैन्य शासनको आकर्षण हुनसक्छ। त्यो बेलामा संविधान राज्यका निकायहरू सबै प्यासिभ हुनसक्छ। सैन्य शासनको आकर्षण हुँदाखेरि त्यससँग त्यो कमजोर अवस्थामा बाह्य शक्तिहरूले एउटा प्रकारको सम्झौता गरेर चाहिँ आफ्नो सैन्य डिप्लोय गर्ने अथवा त्यो प्रक्रियाबाट जान सक्छ। त्यस कारणले यो रूपले चाहिँ तपाईँको सैन्य कोर्समा जान चाहने प्रकारको चिन्तन प्रवृत्तिले के गर्छ त भन्दाखेरि सानातिना जिना मसिना अन्तर्विरोधहरूलाई पनि मतलब सञ्चालन र परिचालन गरेर अतिवादको रूपमा, एक्सट्रिम रूपमा चाहिँ दुवैतर्फ एउटै सूत्रले चाहिँ तपाईँको तन्काइरहेका हुन्छन् कि अतिवादी रूपले चाहिँ तन्काउँदै तन्काउँदै गइरहेका हुन्छन् र द्वन्द्व क्रिएट गर्ने ढङ्गले लैजान्छ। जसरी भए पनि द्वन्द्व क्रिएट गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई द्वन्द्व गर्ने, यो ढङ्गले लैजान खोज्छ चाहिँ। त्यसैले यदि यो ढङ्गले लैजान खोजेको छ भने यसमा गम्भीर रूपले, वैचारिक रूपले, चिन्तनको रूपले नै द्वन्द्व निम्त्याउन खोजेको छ है, अस्थिरता निम्त्याउन खोजेको छ।
त्यसको जिम्मेवारी यी दलहरूले लिने कि नलिने, तपाईँहरूले लिने कि नलिने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
अस्थिरता
किनकि तपाईँहरूले जे आश्वासन दिनुभएको थियो जनताले त्यो उपभोग गर्न पाएनन्। आयो त आयो, गणतन्त्र कसको लागि आयो, अब फेरि त्यही पुरानै राज संस्था ठिक भन्न थाले भन्छन् कि
अब यसमा यस्तो हो, पहिलो कुरा त मैले अघि नै भनिहालेँ, कुनै पनि सिस्टममा सीमारहित भन्ने त हुँदैन, सीमाहरू त हुन्छन्। तर जतिसुकै सीमा रहेछ भने त्यही सिस्टमभित्र सुधार गर्दै लैजाने कुरा हो, त्यही सिस्टमभित्र तपाईँको चाहिँ अपग्रेड गर्दै समृद्धिकरण गर्दै लैजाने कुरा हो, प्रक्रिया त्यो हो। त्यो बाटो यही व्यवस्थाले अङ्गीकार गरेको छ। कसरी यो व्यवस्थालाई अपग्रेड गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, त्यो बाटो पनि यहीँभित्र देखाएको चाहिँ छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यसलाई क्रियान्वयन गर्ने नेतृत्व, राज्यका संरचनाहरू या पार्टीका नेताहरू, नेतृत्वले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने क्रममा पनि निश्चित रूपले यो प्रणाली अनुसार कार्यान्वयनको प्रक्रियामा त गइरहेको चाहिँ छ होला। कार्यान्वयन गर्ने क्रममा पनि सीमा रहित भनेर त भन्न मिल्दैन, सीमा हुन सक्छ, कमी कमजोरी हुन सक्छ। आखिरमा मान्छे हो, नेताहरूले सीमा रहित भन्ने त दुनियाँमा कुनै पनि हुँदैन चाहिँ। त्यसैले कहीँ न कहीँ सीमा रहेछ नै भने पनि त्यो सीमालाई सुधार गर्ने पनि यही सिस्टमभित्र छ। त्यो सीमालाई सुधार गर्ने सरकारबाट चाहिँ कुनै चाहिँ तपाईँको कमी कमजोरी भएको रहेछ, आलोचना हुन्छ, विरोध हुन्छ, सुझाव हुन्छ, परामर्श हुन्छ, आदि हुन्छ, हैन। अब यो त्यो त्यस ढङ्गले सुधार गर्ने कोसिस गर्ने हो, त्यसबाट सुधार हुन सकेन, सदन छ, व्यवस्थापिका छ, त्यसले आवश्यकता अनुसार टाइम टाइममा सरकार फेदलो गर्न सक्छ, परिमार्जन मतलब अदलाबदली गर्न सक्छ।
विधि अन्तर्गत चल्न सक्छ। तर तपाईँहरू डराएको चाहिँ किन त?
त्यो एवं प्रकारले त्यहाँ पनि प्रतिनिधि सभाकै चाहिँ प्रक्रियाबाट पनि सुधार हुन सकेन भने तपाईँको निर्वाचनको प्रक्रियाबाट सुधार गर्न सकिन्छ, हैन।
जनतासँगै मिलेर तपाईँहरूले गणतन्त्र ल्याउनु भयो,
कुन पार्टीले राम्रो गर्छ, कुन नेताले राम्रो गर्छ, कसले राम्रो गर्दैन, हैन, निर्वाचनको प्रक्रियाबाट सुधार गर्न सकिन्छ।
तपाईँहरू किन डराउनु भएको त्यति मात्रै बताउनुहोस् न।
त्यसकारण यो सुधार गर्ने खालका नेताहरूमा सीमा रहेछन्, कमजोरी रहेछन्, दलका नेताहरूमा सीमा रहेछन्, कमजोरी रहेछन् भने पनि सुधारको चाहिँ एउटा मूल बाटो छ, सुधारको चाहिँ मूल बाटो छ। त्यो सुधारको मूल बाटो हुँदा हुँदै, रूपान्तरणको मूल बाटो हुँदा हुँदै सिस्टममा खराबी रहेछ, सिस्टममा सीमा रहेछ भने पनि सुधारको बाटो छ। नेताहरूमा खराबी रहेछ, दलहरूमा खराबी रहेछ, कमजोरी रहेछ भने पनि सुधारको बाटो छ। यी यथेष्ट मात्रामा सुधारको मूल बाटो हुँदा हुँदै चाहिँ द्वन्द्वको बाटो किन खोजिरहेको छ, निषेधको बाटो किन खोजिरहेको छ, शत्रुतापूर्ण रूपले पुरै विस्थापन गरेर चाहिँ पुरै झगडा पैदा गराउने बाटो किन खोजिरहेको छ त? अझ त्यति मात्रै होइन, राज्यले शान्ति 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 भनेर भनिरहेको बेलामा अब राज्यले त शान्तिको बाटो अपनाउने भयो, हैन।
त्यो अवस्था
मतलब शान्तिपूर्ण जुलुस गर्ने, शान्तिपूर्ण सभा भेला गर्ने आदि कुरालाई त यो संविधानले, यो राज्यले त खुला छुट दिएको छ, अधिकार दिएको छ।
अधिकार दिएछ,
भनेपछि द्वन्द्व कसरी पैदा गराउने त भन्दाखेरि यान्त्रिक ढङ्गले, प्रायोजित ढङ्गले चाहिँ तपाईँको एकले एउटाले चाहिँ कार्यक्रम गर्ने, अर्कोले त्यसलाई चाहिँ बिथोल्ने, यो ढङ्गले अर्कोलाई प्रतिकार गर्ने, बिथोल्ने, यो खालको चाहिँ जुन चाहिँ द्वन्द्वको चाहिँ जो परिस्थिति क्रिएट गर्न जो खोजिरहेको छ, यो त चाहिँ तपाईँको एक प्रकारको प्रायोजित जस्तो देखिन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो एकले अर्कोलाई निषेध गर्न खोज्ने, एकले अर्कोलाई द्वन्द्व मचाउन खोज्ने खालको जब चिन्तन प्रवृत्ति देखिन्छ भने यो शान्तिपूर्ण रूपले सुधारको बाटोबाट होइन, यसले मुलुकमा द्वन्द्व मचाएर चाहिँ युद्धग्रस्त चाहिँ क्षेत्र बनाउने र नेपालको अस्मितालाई, राष्ट्रिय अस्मितालाई ध्वस्त पार्ने प्रकारको चिन्तन प्रवृत्तिबाट कतै न कतै गाइडेड छ भनेर बुझ्नुपर्छ।
ठिक छ, तपाईँहरू हिजो गणतन्त्र ल्याउँदा पनि जनताकै साथ लिएर ल्याउनु भएको हो, अहिले पनि जनताको साथ बिना त यो व्यवस्था त पल्टिँदैन। तपाईँहरू डराउनु भएको चाहिँ किन? जनता नै पल्टिन आँटे भन्ने लाग्यो हो तपाईँहरूलाई?
अब जनता, नेपाली जनता तपाईँको अब जतिसुकै तपाईँको यो व्यवस्थामा, यो नेतृत्वमा सीमाहरू देखिएको भए तापनि नेपाली जनता पछाडि फर्कने पक्षमा छैन।
त्यसमा किन डराएको तपाईँहरू?
नेपाली जनता मध्ययुगीन पक्षमा होइन। डरको कुरा तपाईँले जो प्रयोग गर्नुभयो, डरको मतलब कसरी डराएको अथवा कसरी कुन आधारमा डराएको र नडराएको भनेर होइन, यो त तपाईँको विचारको लडाइँ छ, विश्वव्यापी रूपमा विचारको लडाइँ छ।
हामी अलर्ट भएर बस्नुपर्छ भनेर प्रचण्डजी बारम्बार जहिले पनि बोलिराख्नुहुन्छ।
युक्रेनको लडाइँ होस् या चाहिँ मध्यपूर्वको लडाइँ होस्, दुई विपरीत विचारको लडाइँ छ त। त्यत्रो युद्ध भइरहेको छ तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ त्यत्रो एसियामा चाहिँ तपाईँ सैन्य गठबन्धनको अभियान सुरु गरिरहेको चाहिँ छ, तानातान चलिरहेको चाहिँ छ होइन। त्यस कारणले गर्दा त्यत्रो चाहिँ लडाइँ चाहिँ तपाईँ विश्वव्यापी रूपमा युद्धको चाहिँ तेस्रो विश्वयुद्धको लडाइँको चाहिँ सम्भावनाहरू, खतराहरू बढेर गइरहेको चाहिँ छ। यो अवस्थामा नेपाल बचाउनका लागि चाहिँ शान्तिको मार्ग अपनाउने हो कि होइन, के अरे तपाईँको पञ्चशीलको मार्ग अपनाउने हो कि द्वन्द्वको मार्ग अपनाउने हो? सिधा छ त, प्रश्न छ त। त्यसैले नेपालको राष्ट्रिय अस्मितालाई बचाउनु पर्छ भन्ने देशभक्त भावना, राष्ट्रवादी भावना रौँ बराबर मात्रै छ भने उसले शान्तिको बाटो अपनाउँछ, सहमतिको बाटो अपनाउँछ, समझदारीको बाटो अपनाउँछ होइन। कैयौँ सीमा रहेछ भने पनि सुधारको बाटो अपनाउँछ। जो शान्तिको पक्षमा छैन, नेपालको राष्ट्रिय अस्मिता जहाँसुकै जाओस् जेसुकै जाओस् भन्ने प्रकारको चिन्तन प्रवृत्तिबाट गाइडेड छ भने उसले हिंसाको बाटो अपनाउँछ, द्वन्द्वको बाटो अपनाउँछ, झगडा बाटो अपनाउँछ, एकले अर्कोलाई निषेध गर्ने बाटो अपनाउँछ। सिधा छ त बाटो त। अस्थिरताको गेम न हो त यो त। अस्थिरताको गेम खेल्दै गएपछि के हुन्छ त भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूलाई चाहिँ तपाईँको चाहिँ प्लेग्राउन्ड बनाउने ठाउँ त मजाले खुलिदिन्छ, चाहिँ मूल बाटो खोलिदिन्छ, प्लेग्राउन्ड बनाउने बाटो चाहिँ। त्यस कारणले गर्दाखेरि शक्ति
सधैँ देशी विदेशी तत्त्वहरूलाई दोष दिइरहने कि अब हामी पनि आफ्नो लागि केही गर्ने?
हो विचारको प्रश्न, विचारको लडाइँको प्रश्न हो। यसको त सीमा हुँदैन, राष्ट्रिय सीमा हुँदैन नि। जुनसुकै मुलुकमा चाहिँ विकास भएको, जुनसुकै व्यक्तिबाट विकास भएको चाहिँ विचारको कुरा किन नहोस्। अहिलेको चाहिँ ग्लोबलाइजेसनको स्थितिमा, आइटीको जमानामा चाहिँ, सूचना सञ्चारको चाहिँ विश्वव्यापी नेटवर्कको जमानामा चाहिँ विचारको कुनै एउटा चाहिँ सीमाभित्र रहने विषय हो र विचार भनेर भनेको सामाजिक विकासको क्रममा पैदा भएका विचारहरू, पुँजीवादको विकासको क्रममा पैदा भएका विचारहरू, सामन्तवादको विकासको क्रममा पैदा भएका विचारहरू, समाजवादको विकासको क्रममा पैदा भएका विचारहरू चाहिँ एउटा चाहिँ सीमाभित्र मात्रै रहने विषय हो र। त्यस कारण विचारको प्रश्न, लाइनको प्रश्न, चिन्तन दृष्टिकोणको प्रश्न भनेको त चाहिँ विश्व दृष्टिकोणको प्रश्न हो नि यो त चाहिँ होइन।
यदि जनताले त्यही विचारलाई सही माने भने त कसैको केही लाग्दैन रहेछ भनेर त इतिहासले पनि देखाइसकेको छ नि।
होइन त्यो अब हुनसक्छ अस्थायी रूपमा कहिलेकाहीँ भ्रम परेर चाहिँ, तपाईँको भ्रम परेर पनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ सामन्तवाद पनि, सामन्तवादको मध्ययुगीन अवधि समाप्त भएको भए तापनि कतिपय मुलुकहरूमा सामन्तवाद नटिकेको होइन, केही समयसम्म टिकेका पनि देखिन्छ होइन। त त्यो किन त भन्दाखेरि कहिलेकाहीँ भ्रम पनि पर्न सक्छ, भ्रमै पर्न सक्दैन भनेर पनि भन्न सकिँदैन एउटा त्यो। एवं प्रकारले एकाधिकार पुँजीवादको सन्दर्भमा, प्रबुद्धको सन्दर्भमा पनि राष्ट्रिय राज्यहरू राष्ट्रिय अस्मितालाई नै समाप्त गरेर जाने प्रकारको एकाधिकार पुँजीवादको बारेमा चाहिँ हुनसक्छ कतिपय जनतालाई भ्रमै पर्न सक्दैन भनेर भन्न सकिन्न होइन, भ्रम पर्न सक्छ।
हामीले काम गर्न नसक्दा जनतामा भ्रम पर्यो त्यति चाहिँ भन्न सक्नुहुन्छ तपाईँ।
अस्थायी रूपले भ्रम पर्न सक्ने कुरालाई हामी अन्यथा मान्न सक्दैनौँ होइन, अन्यथा मान्न सक्दैनौँ।
त्यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ नि, त्यसको जिम्मेवारी लिनुहुन्छ नि।
त्यस कारण त्यसको स्थितिमा के हो त भन्दाखेरि हरेक चाहिँ तपाईँको देशभक्तहरूको दायित्व के हो त, हरेक राष्ट्रवादीहरूको दायित्व के हो त, हरेक परिवर्तनकारी, हरेक समाजवादीहरूको दायित्व के हो त भन्दाखेरि विचारधाराको बारेमा प्रश्न गर्दै लैजाने कुरा हो। दुई विपरीत विचारधाराको बारेमा जनताको बिचमा बहस गर्ने हो, छलफल गर्ने हो, प्रश्न गर्दै गर्दै लैजाने कुरा हो होइन। तपाईँ शान्तिको कोर्समा जाने हो, युद्धको कोर्समा जाने हो, दुई विपरीत खालको पूर्व र पश्चिम फर्केको विचारधाराको चाहिँ सङ्घर्ष चलिरहेको छ विश्वमा चाहिँ कुन विचारमा जाने हो? तपाईँ नेपाल बचाउने विचारमा जाने हो नि नेपाल सिद्ध्याउने विचारमा जाने हो? दुईटा बाटोभन्दा तेस्रो बाटो त छैन त। द्वन्द्वको बाटोमा गइसकेपछि नेपाल बच्छ, नेपाल रक्षा हुन्छ? तपाईँ भन्नुहोस् त कि द्वन्द्वको बाटोमा गइसकेपछि, अस्थिरता, अराजकता र सङ्कटको बाटोमा गइसकेपछि नेपालको रक्षा हुन्छ भन्दा नेपालको रक्षा त हुँदैन त। अनि रक्षा हुँदैन भन्ने कुरा चाहिँ देखिसकेपछि जानी जानी किन द्वन्द्वको बाटो खोजिरहेछ त? कुरा त्यो हो नि। त्यस कारणले गर्दा
एउटा महत्त्वपूर्ण कुरा, यो सङ्क्रमणकालीन न्यायका कारणले पनि यो समस्या सृजित भइरहेको छ भन्छन्।
निश्चित रूपले सङ्क्रमणकालीन न्याय चाहिँ शान्तिपूर्ण रूपले स्थापना गरेर शान्तिपूर्ण वेबाट जानुपर्छ भन्ने बृहत शान्ति सम्झौताको स्पिरिट हो।
तर अब भयो के त भन्दाखेरि शान्तिपूर्ण रूपले चाहिँ जान चाहनेले बृहत शान्ति सम्झौतालाई सोलुसनमा पुर्याउन चाहन्छ, छिटोभन्दा छिटो चाहिँ के अरे टुङ्ग्याउन चाहन्छ, सहमति र सहकार्य शान्तिपूर्ण ढङ्गले समझदारीमा मेलमिलाप गरेर जान चाहन्छ। युद्धको चिन्तनबाट गाइडेड छ। सर्वसत्तावादी एकाधिकारवादी नै तपाईँको चाहिँ एकाधिकार पुँजीवादको चाहिँ के अरे चिन्तन प्रवृत्तिबाट गाइडेड छ भने के गर्छ त भन्दा त्यसले विगतको द्वन्द्व व्यवस्थापन गर्ने मात्रै होइन, शान्ति कायम राख्ने मात्रै होइन, शान्तिपूर्ण स्थिति छ भने द्वन्द्व क्रिएट गर्ने वेबाट जान्छ। अहिले शान्ति प्रक्रिया किन डेडलक भइरहेको छ त भन्दाखेरि चिन्तन प्रवृत्तिमा कहीँ न कहीँ समस्या छ, त्यो द्वन्द्वबाट गाइडेड छ, एकाधिकार पुँजीवादबाट गाइडेड छ, एकाधिकार विश्व प्रबुद्धबाट गाइडेड छ, चाहिँ एकाधिकार सर्वसत्तावादबाट गाइडेड छ, राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गर्दै लैजाने, राष्ट्रिय स्वाधीनतालाई कोल्याप्स गर्दै लैजाने खालको चिन्तनबाट गाइडेड छ, होइन? शान्तिको बाटोबाट होइन, युद्धको बाटोबाट लैजाने चिन्तनबाट कहीँ न कहीँ गाइडेड छ। त्यही चिन्तनले गर्दाखेरि नै अड्किरहेको छ। समस्या त त्यहाँ हो नि,
अब संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसज्यूले पनि अन्तर्राष्ट्रिय मानव अधिकारको सिद्धान्तहरूलाई ध्यान दिनुहोला, तपाईँको सर्वोच्च अदालत छ, पीडितको पनि ध्यान दिनुहोला भनेर जानुभयो। छन् समस्याग्रस्त हुने भयो भनेर माओवादी केन्द्रलाई अलिकति मनमा चिसो पर्या हो, त्यति कुरा हो कि होइन?
होइन? अब संयुक्त राष्ट्रसङ्घको महासचिवले बोलेका विषयहरूको बारेमा चाहिँ हामी केही टिप्पणी गर्न चाहँदैनौँ। किन भन्दाखेरि उहाँले सदनमा अब जुन ढङ्गले शान्ति प्रक्रियाको बारेमा, शान्तिको बारेमा जो अभिव्यक्ति दिनुभएको छ, उहाँको चिन्तन, उहाँका सोचहरू, उहाँका भर्सनहरू टोटलमा चाहिँ शान्तिको पक्षमा देखिन्छ, शान्ति सम्झौताको पक्षमा देखिन्छ, बृहत शान्ति सम्झौताको पक्षमा देखिन्छ। होला त्यहाँभित्र सुधार गर्नुपर्ने अंश अंशमा हुनसक्छ। सुधारको पाटो रहित भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। सुधारका पाटाहरू अंश अंश त हुनसक्छ, सुधारका पाटाहरूको बारेमा ध्यान आकर्षण गराउने कुरा हुनसक्छ, तर होल स्पिरिटको कुरा गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिवको सोच विचारहरू शान्तिको पक्षमा छ, द्वन्द्वको पक्षमा छैन, युद्धको पक्षमा छैन।
शान्तिको बाटोमा जानुपर्छ,
त्यस कारणले गर्दाखेरि हरेक बोलीमा चाहिँ तपाईँ के अरे लुम्बिनीमा गएर चाहिँ शान्तिको सन्देश दिने प्रश्नहरूदेखि लिएर सदनमा बोलेका प्रश्नहरूदेखि लिएर अरू मिडियाहरूमा के अरे इन्टरभ्यूमा बोल्नुभएका कुराहरू सबै कुराहरूको एउटै स्पिरिट छ, त्यो शान्तिको पक्षको स्पिरिटमा छ, द्वन्द्वको पक्षमा चाहिँ छैन, होइन?
तर मिल्न सकेका छैन, मिल्न सकेका छैन। अहिले टिआरसी विधेयक उपसमिति, संसदीय उपसमितिमा 3-4वटा विषयहरूमा सहमति जुट्न नसकेर शीर्ष नेता र मूल समितिमा पठाएको छ, जहाँ गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई के गर्ने, कुन क्याटेगोराइज गर्ने भनेर समस्याग्रस्त छ। यही समस्याले अहिले यो सङ्क्रमणकालीन न्याय टुङ्गिन सकेको छैन भनेर
अब यो चाहिँ तपाईँको समस्याको कोण नै के हो त भन्दाखेरि मैले अघि नैदेखि नै भनिराखेको छु, वैचारिक रूपले तपाईँको चाहिँ अब वैचारिक रूपले दृष्टिकोणमा फरक परिसकेपछि शान्तिपूर्ण रूपले मेलमिलापको वेबबाट जानुपर्छ भन्ने चिन्तनले गाइड गर्ने हो कि या सानातिना छिद्रा मसिना क्वेसन खोजेर चाहिँ द्वन्द्व निम्त्याउने हो, होइन भन्ने दुई विपरीत दृष्टिकोणकै प्रब्लम हो चाहिँ। त्यो चाहिँ अन्त खोज्ने विषय नै होइन। अन्त खोज्ने क्रममा त रूपमा खोज्दै जाँदाखेरि त सयौँवटा हजारौँवटा रूप भेटिन सक्छ, होइन?
समग्रमा कसरी त्यसलाई समाधान गर्ने,
झिना मसिना के अरे तपसिलका कुरा खोज्दै जाने हो भने त सयौँ के अरे क्वेसनहरू भेटिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको समस्या के हो त भन्दाखेरि कुन चिन्तन दृष्टिकोणबाट गाइडेड हुने भन्ने प्रश्न नै मेजर प्रश्न हो। शान्ति प्रक्रियाबाट द्वन्द्व व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ जो अगाडि बढेको हो, त्यो बेलाको सात दल र माओवादीको बिचमा चाहे बारबुँदे सम्झौताको कुरा होस्, चाहे पछिल्लो समयमा चाहिँ मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता होस्, यो स्पिरिट चाहिँ तपाईँको शान्तिको कोर्समा चाहिँ जान खोजेको स्पिरिट हो, त्यही रूपले लान खोजेको हो। मेलमिलापको वेबबाट यसलाई चाहिँ हल गर्दै लैजानुपर्छ, मतलब सहमति गर्दै लैजानुपर्छ भनेर चाहिँ खोजेको हो, बाटो त्यो खोजेको हो। तर अब पछिल्लो समयमा विकास भएका कतिपय लिडरसिपहरूमा भएको अदलाबदलीका कुराहरूले कता गयो त भन्दाखेरि चाहिँ तपाईँको शान्तिको कोर्सबाट चाहिँ थोरै डाइभर्ट भएर चाहिँ तपाईँको अशान्तिको वेबाट लैजान खोज्ने चाहिँ, होइन, विश्व एकाधिकार पुँजीवादी प्रवृत्ति, मतलब युद्ध आतङ्क मचाउन खोज्ने चिन्तन प्रवृत्तिबाट सर्वसत्तावादी चाहिँ बहुलवादी चिन्तन प्रवृत्तिबाट कतै न कतै गाइडेड भयो चाहिँ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ हलो अड्काउने प्रक्रिया सुरु हुन थाल्यो। त्यसो भएको हुनाले चाहिँ अब यो त चाहिँ तपाईँको
अब यसलाई कसरी समाधान गर्न सकिन्छ त?
युद्धको बाटो खोजिसकेपछि भइरहेको शान्ति त अशान्तिको बाटोमा लानुपर्ने बेलामा चाहिँ, होइन, शान्ति प्रक्रियाका बाँकी कुराहरू हल गर्ने कुरा कहीँ हुन सक्छ, होइन?
सबै मुद्दालाई एकै ठाउँमा हालेर सोलो डोलो कहाँ राख्न सकिन्छ भन्छ नि।
त्यस कारणले गर्दाखेरि परेको समस्या कहाँ हो त भन्दाखेरि यो विश्व दुई विपरीत प्रकारको चाहिँ विश्व दृष्टिकोणको चाहिँ जो स्ट्रगल चलिरहेको छ, बहसहरू चलिरहेको छ, यसमा नेपाल जस्तो चाहिँ तपाईँको चाहिँ एउटा कमजोर प्रकारको मुलुक, एउटा चाहिँ अल्पविकसित मुलुक, अन्डर डेभलप कन्ट्रीको रूपमा रहिरहेको अवस्थामा कसरी चाहिँ राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, कसरी राष्ट्रिय राज्यलाई दह्रो बनाउने, राष्ट्रिय राज्य निर्माण गरेर चाहिँ आत्मनिर्भर कसरी बनाउने र समाजवादको दिशामा कसरी लैजाने भन्ने बाटो चाहिँ के हो त भन्दाखेरि अहिले शान्तिपूर्ण सहमति, समझदारी, राष्ट्रिय सहमतिको बाटोको विकल्प छैन। त्यो रूपले लैजाने कुरा हो। शान्ति प्रक्रियाका विगत कालका द्वन्द्वका चाहिँ अवशेषहरू, कमजोरहरू, पक्षहरू केही बाँकी रहेछन् भने त्यसलाई शान्तिपूर्ण ढङ्गले लैजाने, हल गर्ने वेबाट लैजाने कुरा हो, हैन। र त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको शान्तिको दिशामा चाहिँ तपाईँको जब चाहिँ बेठीकालका चिन्तन दृष्टिकोणहरू रहिरहन्छन् तब के हुन्छ त भन्दाखेरि भइरहेको तब विगत कालको चाहिँ द्वन्द्वका चाहिँ जो समस्याहरू छन् त्यसलाई मेलमिलाप गर्नुको सट्टामा, त्यसलाई हल खोज्नुको सट्टामा द्वन्द्वलाई मचाउने, उचाल्दै उचाल्दै पछाडि लगेर चाहिँ फेरि द्वन्द्व सृजना गर्ने खालका चिन्तन प्रवृत्ति देखा पर्छन्।
प्रचण्डजीको बारम्बारको व्यवस्थाप्रतिको अभिव्यक्ति पनि सम्भवतः यहीबाट रिफ्लेक्ट भएको हो भनेर बुझ्दा ठिक हुन्छ, होइन?
अब अहिलेको वैचारिक सङ्घर्ष चलिरहेको अवस्थामा विश्वव्यापी रूपमा जुन प्रकारको अग्रगमन र पश्चगमनको जो चाहिँ विचारको जो लडाइँ चलिरहेको चाहिँ छ, हैन, त्यो बेलामा हरेक देशभक्तको निम्ति, हरेक राष्ट्रवादीको निम्ति, हरेक परिवर्तनकारीको निम्ति, हरेक समाजवादीको निम्ति, हरेक कम्युनिस्टको निम्ति देश बचाउने कज मेजर कुरा हुन्छ। त्यस कारणले गर्दा त्यसका विरुद्धमा देखा पर्ने खालका चाहिँ जो चिन्तन प्रवृत्ति छन् त्यो चिन्तन प्रवृत्तिले मुलुकमा ध्वंस मचाउँछ। अहिले चाहिँ तपाईँको विश्व एकाधिकार सर्वसत्तावादले कुन बाटो खोजिरहेको छ त भन्दाखेरि घोर पक्षगामी चाहिँ खालका चाहिँ
तपाईँहरू आफूले त समाधान गर्दै आफ्नो देशमा त मिलाउन सक्नुहुन्थ्यो नि दलहरू बीच मिलाएर।
सामन्त युगीन खालका चाहिँ
ठिक छ, बाहिरी शक्तिहरूले तपाईँहरूलाई त्यो खाली परिस्थिति निर्माण गर्न चाहिरहेको छ, तर तपाईँहरूले आफूले चाहिँ समाधानतर्फ गएर त्यसलाई निचोड दिन सकेको भए हाम्रो यही हो, हामी अगाडि बढिसक्यौँ।
हो। अब यो हो, यही समाधान, यही पहलको परिणामस्वरूप अहिलेसम्म नेपाल बच्न सफल भएको चाहिँ छ। यही सहमति, सहकार्य, सद्भाव, राष्ट्रिय सहमति, शान्ति प्रक्रियाबाट जानु पर्यो भनेर चाहिँ दलहरूको बीचमा अधिकतम रूपले सहमति गर्ने, सहकार्य गर्ने, राष्ट्रिय सहमति जुटाउने यो प्रक्रियाको कारणले गर्दाखेरि अहिलेसम्म यो व्यवस्था रक्षा भएको छ, अहिलेसम्म यो राज्य रक्षा भएको छ, अहिलेसम्म गणतन्त्र रक्षा भएको छ, अहिलेसम्म मुलुकको चाहिँ स्वाधीनता एकसम्म रक्षा भएको चाहिँ छ, हैन। त्यो त यही प्रयासले नै भएको छ त, हैन। त्यस कारणले गर्दा
त्यसमा गम्भीर प्रकृतिका मानव अधिकारका जुन घटनाहरू भनिएको छ त्यसलाई पनि एकै ठाउँमा राखेर शान्तिको बाटो रोज्नुपर्छ भन्ने माओवादी केन्द्रको धारणा।
होइन, यो मानव अधिकारको परिभाषा कसरी गर्ने, मानव अधिकारको परिभाषा कसरी गर्ने भन्ने हुन्छ। मानव अधिकारको नाम निरपेक्ष भन्ने त हुँदैन त। मानव अधिकारको प्रश्न त यही विश्व दुई विपरीत दृष्टिकोणको चाहिँ आधारमा हुन्छ। मानव अधिकारको डिफाइन त यो वर्गीय दृष्टिकोणको आधारमा हेर्नु पर्यो नि। वर्गविहीन टाइपको मानव अधिकार भन्ने हुन्छ र, हैन? यही दुई विपरीत वर्गीय दृष्टिकोणबाट हेर्ने हो रे। तपाईँको चाहिँ एकाधिकार प्रबुद्ध कायम राख्नलाई, विश्वव्यापी एकाधिकार प्रबुद्ध कायम राख्नलाई चाहिँ लाखौँ चाहिँ मान्छे नरसंहार गरेर चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लाखौँ मान्छे नरसंहार गर्दाखेरि पनि त्यो मानव अधिकारवादी हुने, हैन? आफ्नो स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्नु पर्यो भनेर भन्दाखेरि मानव अधिकारको उल्लङ्घन हुने। त्यस कारणले मानव अधिकारको प्रश्न
केही विज्ञहरू के भन्छन् भने एकपटक पीडितहरूतिर फर्किएर माफी मागिदिए पुग्छ, त्यतिको लागि तयार छ माओवादी केन्द्र?
होइन, त्यो त त्यही त मेलमिलाप गराउने भन्ने चाहिँ अहिलेको परिस्थितिमा शान्तिपूर्ण रूपले जाने बाटो कोर्स अपनाउनु पर्ने भएको हुनाले मेलमिलापको बाटो हो है। अहिले चाहिँ मेलमिलापको बाटो विगत कालमा भएका चाहिँ एक आपसमा भएका द्वन्द्वका चाहिँ घाउहरूलाई चाहिँ मलमपट्टि लगाउँदै, सहमति गर्दै, समझदारी गर्दै एक आपसमा चाहिँ मेलमिलाप गर्ने, क्षमादान गर्ने, समझदारी गर्ने, सद्भाव गर्ने, यो ढङ्गले चाहिँ लैजानुपर्छ भन्ने चाहिँ प्रक्रिया हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले यसले के भन्छ त भन्दाखेरि मानव अधिकार त्यहीँभित्र चाहिँ छ, एक आपसको हित त्यहीँभित्र चाहिँ छ, हैन?
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
मान्छेहरूको बिचको एक आपसको हित त्यहीँभित्र चाहिँ छ, हैन? त्यसरी नै तपाईँको राष्ट्रिय राज्य चाहिँ निर्माण गर्न सकिन्छ, त्यसरी नै शान्तिपूर्ण कोर्समा जान सकिन्छ भन्ने एउटा फिलोसफी हुने भयो। अर्को फिलोसफी के हुने भयो त भन्दाखेरि चाहिँ मानव अधिकारको नाममा चाहिँ तपाईँको चाहिँ सानातिना झिना मसिना रूपहरूलाई समातेर तिललाई ताड बनाएर चाहिँ तपाईँको के त कहीँ मेलमिलाप गर्न नदिने चाहिँ, कहीँ सहमति गर्न नदिने, कहीँ समझदारी पैदा गर्न नदिने। यो त चाहिँ दुईटा दृष्टिकोण त छँदैछ त, हैन? दुईटा दृष्टिकोणले त काम गरिरहेकै हुन्छ त। त्यसो भएको हुनाले चाहिँ यो कोणबाट कहीँ न कहीँ दृष्टिकोणमा त्रुटि छ, समस्या छ, कहीँ न कहीँ दृष्टिकोणमा सर्वसत्तावाद छ, कहीँ न कहीँ दृष्टिकोणमा एकाधिकारवाद छ, विश्वव्यापी प्रबुद्ध कायम राख्नुपर्छ, त्यसको लागि चाहिँ युद्धको कोर्समा गए पनि जाओस्, देश जेसुकै जाओस् भन्ने प्रकारको चिन्तनबाट कहीँ न कहीँ दिग्भ्रमित छ भने यहाँ हलो अड्काउँछ अड्काउँछ, शङ्कै छैन त्यसमा त, हैन?
त्यसको समाधान गर्ने जिम्मेवारीमा पनि प्रचण्डजी हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ।
त्यस कारण यो यसको चाहिँ लागि के हो त भन्दाखेरि हामीले वैचारिक बहस गर्ने हो, छलफल गर्ने हो, तर्क वितर्क गर्ने हो।
यो ट्र्याकमा, दुईटा ट्र्याक मध्येमा कुन ट्र्याकमा जाने हो भन्ने कुराको बारेमा चाहिँ तपाईँको प्रष्ट दृष्टिकोण बनाउँदै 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 छलफल गर्दै जाने कुरा हो। जबसम्म तपाईँको चाहिँ सर्वसत्ता एकाधिकारवादी ट्र्याकमा रहिरहन्छ तबसम्म शान्ति प्रक्रियाको समस्या हल नगर्ने कुरा त परै राखुन्, भइरहेको शान्तिलाई त भड्काउने वेबाट जान्छ। चित्र त देखिरहेको छ नि, होइन?
अगाडि बढ्नुहोस् यो सङ्क्रमणकालीन न्यायलाई।
अहिले चाहिँ तपाईँको प्रतिगमनको क्वेसनहरू, घटनाक्रमहरू चाहिँ जुन चाहिँ सडकमा जो देखा परिरहेको छ, यो त चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रियासँग जोडिएको मुद्दाबाट सुरु भएको विषय त होइन त, होइन? यो त चाहिँ तपाईँको अर्कै ढङ्गले पनि त शान्तिपूर्ण परिस्थितिबाट पनि त के अरे द्वन्द्व भड्काउने प्रक्रियाबाट त देखा त पर्यो त चाहिँ।
हुन्छ, आजको लागि समय सकियो। यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सन्दर्भको समय सकियो। आगे दिनुहोस्। नमस्कार।